नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल सकिएसँगै अब एनपीएल टिम अफ the tournament कुन कुन खेलाडीहरू पर्न सफल भएका छन् त यो बारेमा आज भिडियोमा चर्चा गर्नेछौँ। एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू विदेशी भन्दा नेपाली धेरै रहेका छन् र नेपाली खेलाडीहरू टिम अफ the टुर्नामेन्टभित्र पर्न सफल भएका छन्। कुन खेलाडी कप्तान रहनेछन्, कुन खेलाडीहरूको बाहुल्यता बढिरहेको छ र कुन कुन खेलाडीहरू समावेश भएर Nepal Premier League team of the tournament भएको छ त यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, एक लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला र तपाईको टिम अफ the tournament लेख्नु होला, तलको कमेन्ट बक्समा बनाउनु होला कुन कुन खेलाडीहरूलाई तपाईहरुले समावेश गर्न चाहनुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला र यो हामीले बनाएको टिम तपाईलाई कस्तो लाग्छ त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। नेपाल प्रिमियर लिग एनपीएल 2024 को जनकपुर बोल्सले उपाधि जितेपछि शनिबार सम्पन्न भएको थियो, त्यो पनि भव्यताको साथ। लगभग 18-19 दिनसम्म सञ्चालन भएको लिगमा कुल 32 खेलहरू भएका थिए। झन्डै 140 भन्दा बढी खेलाडीहरू एनपीएलमा सहभागी भएका थिए। त्यसमध्ये अधिकांशले एनपीएल खेलहरू खेल्ने अवसर पाए भने तीमध्ये केही खेलाडीहरू भने एनपीएलमा आफ्नो खेल प्रदर्शन गर्न पाएनन्। त्यसबाहेक पनि प्रतियोगितामा सहभागिता जनाएका र खेल्न पाएका खेलाडीहरूले भने उत्कृष्ट प्रदर्शन गरेका थिए। 32 खेलपछि हरेक पोजिसनमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू समावेश गरेर हामीले यहाँ चाहिँ टिम बनाउने प्रयास गरेका छौँ। टिम अफ the tournament पनि यहाँ बनाउने प्रयास गर्नेछौँ। तपाईँलाई कस्तो लाग्छ, जसमा चाहिँ केही विदेशी खेलाडीहरू र केही नेपाली खेलाडीहरू सम्मिलित 11 जनाको टिमहरू तयार गर्ने प्रयास रहनेछ। दर्शकवृन्द, यस्ता धेरै विदेशी र नेपाली खेलाडीहरू पनि थिए, यो टिम अफ the टुर्नामेन्टमा डिजर्भ गर्छन् र त्यहाँ मध्येबाट पनि केही उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई चाहिँ हामी यहाँ समावेश गर्ने प्रयास गर्नेछौँ। सबै टिमहरूबाट प्रतिनिधित्व हुने गरेर चाहिँ हामी टिम समावेश गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला त ओपनिङमा चाहिँ विनोद भण्डारीले कमाल नै गरेका थिए। विनोद भण्डारी र त्यस्तै गरी अर्का ओपनरको रूपमा लाहिरो मिलन्था रहनेछन् र विनोद भण्डारीको ठाउँमा चाहिँ आन्द्रेस गौसले पनि गर्न सक्छन्, किनकि उनले ऐतिहासिक पहिलो शतक पनि प्रहार गर्न सफल भएका सफल खेलाडी हुन् र रन बनाउने मामलामा पनि उनी अगाडि भएको कारणले गर्दा आन्द्रेस गौसले पनि विनोद भण्डारीलाई रिप्लेस गर्न सक्छन् भन्ने कुरा यहाँ अप्सन राखेको छु। तपाईँले चाहिँ कुन ठिक लाग्छ त्यो लेख्नु होला तलको कमेन्ट बक्समा। यो टिम 11 सुनिसकेपछि विनोद भण्डारी, आन्द्रेस गौस मध्येबाट एकजना, लाहिरो मिलन्था भइहाले, त्यस्तै गरी 3 नम्बरमा रोहित कुमार पौडेल नै भइहाले र चौथो नम्बरमा चाहिँ रवि बोपरा खेल्न सक्नेछन्, पाँचौँ नम्बरमा कुशल मल्ल, छैठौँमा जिमी निसम र सातौँमा दिपेन्द्र सिंह एरी एज ए फिनिसरको रूपमा। जिमी निसम सातौँमा पनि खेल्न सक्ने भयो, दिपेन्द्र सिंह एरी र जिमी निसम त्यो आवश्यकता अनुसार कन्डिसन अनुसार खेल्न सक्ने भयो अगाडि पछाडि गरेर। त्यस्तै गरी आठौँ नम्बरमा स्कट कुगलेन रहेका छन्। त्यस्तै गरी 9 नम्बरमा रिजन ढकाल अथवा किशोर महतो। विकेटको हिसाबले चाहिँ किशोर महतो नै हुनुपर्छ अगाडि। किशोर महतोले धेरै विकेट लिन सफल भएका छन् र प्रभावकारी बलिङ भने रिजन ढकालको रहेको थियो। त्यस कारणले गर्दा यी दुवैजनाको चाहिँ अप्सन राखेको छु मैले। यहाँ अप्सन बिना अप्सनको कामै भएन जस्तो लाग्यो। त्यो कारणले गर्दा रिजन ढकाल र किशोर महतो मध्येबाट एकजना हामीले यहाँ खेलाउन सकिने भयो, एकजना ब्याकअपको लागि हुन सक्ने भयो। त्यस्तै गरी 10औं नम्बरमा ललित नारायण राजवंशी हुने भए, one of the best spinner, जुन नेपाल प्रिमियर लिगमा उनले त्यो कमालको प्रदर्शन गर्न पनि सफल भएका छन्। र त्यस्तै गरी 11औं नम्बरमा इमर्जिङ प्लेयर विपिन शर्मालाई यहाँ राख्न सकिने भयो 11औं नम्बरमा। दर्शक महानुभावहरू, यो टिम तपाईँलाई कस्तो लाग्छ? विनोद भण्डारी, आन्द्रेस गौस मध्ये एकजना, लाहिरो मिलन्था, रोहित पौडेल, रवि बोपरा, कुशल मल्ल, जिमी निसम, दिपेन्द्र सिंह एरी, स्कट कुगलेन, किशोर महतो, ललित नारायण राजवंशी र विपिन शर्मा। अब यहाँबाट चाहिँ कप्तान कसलाई बनाउने भन्ने कुरा छ। कप्तान चाहिँ मैले चाहिँ यहाँबाट दिपेन्द्र सिंह एरीलाई चाहिँ बनाउन चाहन्छु। उनको कप्तानी राम्रो पनि थियो। अब कतिपयले यो पनि भन्नु होला जनकपुर च्याम्पियन भयो र च्याम्पियन जनकपुरको कप्तान नै टिममा छैन भनेर भन्नु होला, तर कप्तानको पर्फर्मेन्स छैन थियो। उनलाई ओपनिङमा राख्दाखेरि चाहिँ अन्य खेलाडीहरूलाई अन्याय हुन जान्छ। टिम अफ the टुर्नामेन्टमा चाहिँ विनोद भण्डारी र लाहिरो मिलन्था, आन्द्रेस गौस मध्येको एकजना खेलाडीले चाहिँ ओपनिङ गर्नुपर्ने हुन्छ। अब जनकपुर बोल्सबाट आसिफ शेख र अनिल शाह रहेका थिए, उनीहरू दुवैजनाको रन्सहरू छैन, रन्सहरू त छ तर धेरै छैन। त्यो कारणले गर्दाखेरि उनीहरूभन्दा कहीँ न कहीँ राम्रो खेलेका थिए यी खेलाडीहरू, त्यस कारणले गर्दा यी खेलाडीहरू पर्न सफल भएका छन्। लाहिरो मिलन्थाको पनि शानदार प्रदर्शन रहेको थियो। एनपिएलमा सबैभन्दा धेरै रन बनाउन सफल भएका थिए। ओपनिङको हिसाबले कुरा गर्ने हो भने लाहिरो मिलन्था छन्। लाहिरो मिलन्थाले एनपिएलमा सबैभन्दा धेरै रन बनाउने खेलाडी हुन्, त्यसैले उनलाई ओपनिङमा नै मैले पठाएँ। ओपनिङमा उनलाई नपठाउने हो भने चाहिँ अन्य खेलाडीहरूलाई चाहिँ मर्का पर्न जान्छ। अन्य खेलाडीहरूले पनि मिडल अर्डरमा राम्रो प्रदर्शन गरिरहेका छन्। लाहिरो मिलन्थाले 10 खेलमा 2 अर्धशतक सहित कुल 293 रन बनाएका छन्। सबैभन्दा धेरै रन बनाउने खेलाडी एनपिएलमा उनी नै हुन्, त्यसकारणले गर्दा उनी परेका छन्। र त्यस्तै गरी अर्का खेलाडी छन् विनोद भण्डारी। एनपिएलमा शानदार प्रदर्शन गर्ने खेलाडी मध्येका एक हुन् विनोद भण्डारी। उनले सबैजसो खेलमा राम्रो सुरुवात गर्दै टिमलाई ओपनिङमा राम्रो योगदान दिएका थिए। विनोद भण्डारीको किपिङ पनि राम्रो देखिएको थियो यसपालिको एनपिएलमा चाहिँ। उनले केही महत्त्वपूर्ण रनआउट र स्टम्पिङहरू पनि गरेका थिए र उनले 9 खेलमा 1 अर्धशतक सहित 235 रन भने बनाएका छन्। दर्शकवृन्द, सर्वाधिक रन बनाउने मामलामा चाहिँ दोस्रो नेपाली खेलाडी समेत रहेका छन्। पहिलोमा चाहिँ रोहित कुमार पौडेल नै रहेका छन्। र त्यस्तै गरी अर्का नम्बर 3 मा रहेका खेलाडी रहेका छन् रोहित पौडेल। नेपाली राष्ट्रिय टिमका समेत कप्तान रहेका रोहित पौडेलले कप्तानी गरेको लुम्बिनी लायन्स भने प्रतियोगिताको पुछारमा रहँदै बाहिरिए पनि रोहितले भने आफ्नो तर्फबाट 100% दिएर खेलेका थिए र शानदार प्रदर्शन गर्न सफल भएका थिए। रोहित प्रतियोगितामा सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी समेत बने। उनले 7 खेलमा 279 रन बनाएका थिए भने बलिङबाट 8 विकेट समेत लिन सफल भएका थिए। प्रतियोगितामै सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी उनी बनेका छन्। ओभरअल हेर्ने हो भने चाहिँ तेस्रो नम्बरमा सायद उनी छन्। 279 रन उनले बनाएका छन्। त्यस्तै गरी अर्का खेलाडी छन् दिपेन्द्र सिंह एरी। एनपिएलको उपविजेता टिम सुदूरपश्चिम रोयल्सका कप्तान रहेका अलराउन्डर दिपेन्द्र सिंह एरी फाइनलमा चुके पनि दिपेन्द्र प्रतियोगिताभर ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै क्षेत्रमा शानदार प्रदर्शन गर्दै आएका थिए र दिपेन्द्रले प्रतियोगितामा 9 खेलमा 1 अर्धशतक सहित 227 रन बनाए र त्यस्तै गरी बलिङतर्फ भने 9 विकेट लिएका थिए र प्रतियोगिताको नै सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। त्यसकारणले गर्दा टिम अफ the टुर्नामेन्टको हिसाबले चाहिँ उनी यहाँ अलराउन्डरको रूपमा रहनेछन् र कप्तानको भूमिका पनि उनले गर्नेछन् दर्शक महानुभावहरू यो टिमको। र त्यस्तै गरी अर्को खेलाडी रहेका छन् कुशल मल्ल। एनपिएलमा चौथो स्थान हासिल गरेको टिम चितवन राइनोजको कप्तानी गरेका कुशल मल्ल प्रतियोगिताकै कान्सु कप्तान समेत हुन् र उनले प्रतियोगितामा अलराउन्डर प्रदर्शन पनि गरेका छन्। उनले 8 खेलमा 223 रन बनाउनुका साथै 9 विकेट पनि लिन सफल भएका छन् दर्शकवृन्द। त्यस्तै अर्का खेलाडी छन् जिमी निसम। उपाधि विजेता जनकपुर बोल्सका लागि सबैभन्दा धेरै र महत्त्वपूर्ण खेलाडी बनेका थिए। उनले जनकपुरको टप अर्डर ब्याटिङ ढरमराएको बेला मध्यक्रममा डटेर खेल्दै जनकपुरलाई फाइनलसम्म पुर्याउन निकै नै महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनी प्रतियोगिताको सबैभन्दा उच्च स्ट्राइक रेटमा ब्याटिङ गर्दा energetic player of the tournament पनि घोषित भएका थिए र एनपिएलमा उनले 9 खेलमा 247 रन बनाउँदा 7 विकेट समेत लिएका छन् र उनको पनि अलराउन्डर प्रदर्शन रहेको छ। त्यसकारणले गर्दा टिम अफ the टुर्नामेन्टमा उनी अलराउन्डरको रूपमा नम्बर 7मा नम्बर 6मा खेल्न सक्ने खेलाडी रहेका छन् र परिआएको खण्डमा मिडल अर्डरमा पनि उनी खेल्न सक्नेछन्। र त्यस्तै अर्का खेलाडी रहेका छन् स्कट कुगलेन। उपविजेता टोली सुदूरपश्चिम रोयल्सका प्रमुख बलर स्कट कुगलेन सर्वाधिक विकेट लिने खेलाडीमा जनकपुरका ललित नारायण राजवंशीसँगै संयुक्त रूपमा अगाडि रहे र पावर प्ले र डेथ ओभरमा चाहिँ बलिङ राम्रो गरेर उनले विकेटहरू चट्काउने गरेका थिए। 9 खेलमा 17 विकेट उनले लिन सफल भएका छन्। बेस्ट बलिङ फिगर भनेको 5 विकेट लिएर 18 रन दिएका थिए। उनी मुख्य पेस बलरको रूपमा टिम अफ the टुर्नामेन्टमा अटाउन सफल भएका छन्। त्यस्तै अर्का खेलाडी छन् रिजन ढकाल। रिजन ढकालले पनि शानदार प्रदर्शन गर्न सफल भएका थिए। उनले 13 विकेट लिन सफल भएका थिए 8 खेल खेलेर। दर्शकवृन्द, 8 खेलमा शानदार प्रदर्शन गर्दै 13 विकेट लिन सफल भएका थिए र उनको बेस्ट भनेको 4 ओभरमा 3 विकेट लिएर 10 रन दिनु थियो र शानदार प्रदर्शन गर्न सफल भएका थिए। त्यस्तै अर्का खेलाडी छन् ललित राजवंशी। एनपिएलको उत्कृष्ट बलर घोषित जनकपुरका ललित नारायण राजवंशी सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा सुदूरका स्कट कुगलेनसँगै संयुक्त रूपमा रहेका थिए र उनले 10 खेलमा 17 विकेट लिएका थिए भने 5 मेडन ओभर सहित उनले राखेका थिए नेपाल प्रिमियर लिग एनपिएलमा। उनको बेस्ट बलिङ भनेको 4 ओभरमा 8 रन दिएर 3 विकेट लिनु पनि रहेको थियो। यो बेस्ट फिगरको रूपमा रहेको छ दर्शकवृन्द। त्यस्तै अर्का युवा खेलाडी छन् विपिन शर्मा। एनपिएलको इमर्जिङ प्लेयर पनि उनी घोषित भएका थिए। एनपिएलको राइजिङ स्टार अर्थात् उदयमान खेलाडी 16 वर्षीय विपिन शर्मा कर्णाली याक्सको ट्यालेन्ट हन्टबाट आएका थिए र आइकोनिक खेलाडी समेत हुन् र उनले प्रतियोगितामा 8 खेलमा 13 विकेट लिँदै कर्णालीको सबैभन्दा धेरै विकेट लिने खेलाडीको रूपमा रहे र उनले 6 भन्दा कमको इकोनोमीमा बलिङ गरेका थिए र नेपाल प्रिमियर लिग एनपिएल 2024 को टिम अफ the टुर्नामेन्टको टिममा चाहिँ उनी समावेश भएका छन्। र त्यस्तै गरी अप्सनमा चाहिँ सोहेल तनवीर हुन सक्ने भए, किशोर महतो हुन सक्ने भए, सेफ जेब, आन्द्रेस गौस भए, विभिन्न खेलाडीहरू रहेका छन् उत्कृष्ट प्रदर्शन गर्न सफल भएका। आसिफ शेख र अनिल शाह पनि यो टिममा छन्, तर मुख्य टिम 11 भित्र चाहिँ यी खेलाडीहरू परेका छन् दर्शक महानुभावहरू। यो टिम तपाईँलाई कस्तो लाग्यो दर्शकवृन्द तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँको टिम अफ the tournament कस्तो छ, कुन कुन खेलाडीहरूलाई तपाईँहरूले समावेश गर्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र केही यहाँ उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू पनि छुटेको हुन सक्छन्, तल कमेन्ट बक्समा तपाईँले मेन्सन गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। विभिन्न क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि भन्न चाहन्छु। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।